कसको बुढी कोसँग लागेको छ? कुन केटाले कुन केटी खोज्दैछ? मलाई तिनवटा सोध्नुहोस्। धर्म चिज सोधौँ, त्यसपछि यता आइज। परिवार त माथि कतिवटा रहेछ?
परेवा तिनटा भनेर भन्दै त। देखाइदिउँ।
ताली बजाइदिनु त। मुना यता आइज। चारैतिर जा। हेर यो चिज के हो? दारी हो, दारी। जिन्दगीमा यस्तो पैसा फलेको भए त तपाईँको कति बोल्नु भएको? जानु त। सारेर पकाउनु पर्छ कि भिडियो नगर्नु न, झन् बेइज्जत भइरहेछ भाइ। भिडियो नगर, यस्तो बेइज्जत भएको भिडियो गर्नु हुँदैन त।
त्यो कटाउनु पर्छ त्यस्तै बेइज्जत भएको।
सबैले दया गरेर उयो गरिदिनुहोस् है। एक, दुई, सबैलाई म अनुरोध गर्छु है। बाबु, एकदम ठुलो स्वरले बोल्ने। आयो। आयो। सबै हजुरलाई नमस्ते। नमस्ते। जुन हजुरसँग पैसा थियो दिनुभयो, जुन हजुरसँग चाराना थिएन दिनु भएन, धर्म सही कुरा। थियो त मलाई 100 रुपियाँ दिनुभयो। थियो कतिजना मान्छे भाग्नुभयो, कतिजना मान्छेले दिनुपर्छ भनेर भाग्नुभयो। मलाई त्यो चाहिँदैन थियो क्या। मेरो त्यो अडिग भएर हेरिदिएको भए म अवश्य पनि मलाई त्यत्रो पैसा चाहिँदैन थियो। बाबु, चारैतिर जा। अहिलेसम्म कहाँ गएर आइस? गर्मीले दिमाग लगिगयो। बाबु, चारैतिर जा। भन्ने हो, सक्दिनस् होला। भन्छेस्, उहाँजीलाई चिनिस्? कति रुपियाँको नोट दिनुभयो? यता आइज। उहाँ माथि बस्नुभएको अङ्कलले कति रुपियाँ दिनुभयो? ए, देखेर भन्यो। बाबु, चारैतिर जा। ल, सबैले भन्यो, एकछिन है। चारैतिर जा। भन्ने हो, सक्दिनस् होला। कतिजना उभिनु भएको छ? यता आइज। मेरो मन पराउने व्यक्ति चाहिँ नभने फेरि। चारैतिर जा। भन्ने हो। किस्मत आमाले यस्तो दिए पनि भाग्य मेरो दही दिएको छ। चारैतिर जा। उहाँ दाइलाई चिनिस्? भन्न सक्दिनस् होला। यता आइज। हेर यो चिज के हो? के लगाउनु भएको छ? भन्ने हो। मेरो जाँच गर्नु हुँदैछ है। यता आइज। यो के हो थाहा छ? यता आइज। हेर यो चिज के हो? कति रुपियाँ दिनुभयो? बाबु, चारैतिर जा। भिडियो बन्द गरिदिनु न है एकचोटि।
हो।
चारैतिर जा। कति टी सर्ट लगाउनु भएको छ? के खानु भएको छ?
यति चाहिँ निकाले ल।
भन्छु भनेको होइन?
यो सोधेको चाहिँ।
भन्छु भनेको होइन? किन भन्दैन? यसको साथमा यो छ, यसको साथमा यो छ, यसले भन्छ। के छ यसको साथमा? यसमा भिडियो क्यामेरा छैन नि, फेरि मेरो ज्याकेट हो। यसको साथमा यो छ, यसले भन्छ। बाह्र हात अगाडि पछाडि राख्छ। बाबु, हात बाहिर गर। चारैतिर जा। यता आइज। चारैतिर जा। उहाँजीलाई चिनिस्? उहाँजीले योभन्दा अगाडि कति रुपियाँको नोट दिनुभएको थियो? फेरि यता आइज। कतिजनाको भनिदिएको छ? तिम्रो यता आइज। कस्तो व्यक्ति हो? कति हजुरले यसलाई को भाषा भन्दै हुनुहुन्छ, मैले सुनिरहेको छु। यसलाई सोध्नुहोस्, म सोध्छु भन्नुहोस्, यसले भन्छ, भन्नु सकेन, यो ठाउँबाट रुएर होइन, 65 साल जस्तो जाँदै आएको छु। यत्रो उमेर पुगिसक्यो, यो ठाउँबाट रुएन। चारैतिर जा। हातमुठी खोलिदिनु। तिमीलाई यता आइज। चारैतिर जा। भन्ने हो। हेर यो चिज के हो? सँग ल्याउनु कलर कस्तो छ? ताली बजाइदिनु त। मुना यता आइज। चारैतिर जा। हेर यो चिज के हो? दारी हो, दारी।
हेरौँ के रहेछ अलिकति।
चारैतिर जा। यता आइज। हेर त यहाँ माथि कतिजना उभिराख्नु भएको छ? चारजना। यो कुर्सीमा त्यसपछि भन कतिजना हुनुहुन्छ? भाइ यता आइज। कतिजना बस्नु भएको छ? चारैतिर जा। भन्ने हो। यता आइज। चारैतिर जा। अब बहिनीलाई चिनिस्? फेरि यता आइज। कतिजनाको टोली छ उनीहरूको त्यहाँ? मजाले पढाइदिनु। चारैतिर जा। बाबु, हाँसी मजाक छोडिदे। बाबु, टाढाको चिज सोधौँ, त्यसपछि यता आइज। परिवार त माथि कतिवटा रहेछ?
परेवा तिनटा भनेर भन्दै त। देखाइदिउँ।
यता आइज। एउटा परेवा चाहिँ कस्तो कलरको छ? हो, ताली बजाइदिनुहोस्।
ए।
फेरि यहाँ कुनै कोट भाषा छैन, आउनुहोस् सोध्नुहोस् भाइ, मलाई मन लागेको कुरा सोध्नुहोस्। त्योबाट क्या भिडियो भएको छैन नि, भिडियो चाहिँ बन्द गर्नु है त फेरि यो अब सबैलाई पर्छ। त्यसको नाम राशि ग्रह नक्षत्र आउँदै गरेको जीवन र जाँदै गरेको जिन्दगी बताइन्छ। यसमा टच गरेर फाल्नुहोस्, जसको छिटो पर्छ। एक कसले कतिको नफेल्नुमा यो मेरो भाइ हुन्छ। 1 2 3 फालिदिनुहोस्। जिन्दगीमा यस्तो पैसा फलेको भए त तपाईँको जिन्दगी राम्रो भइहाल्थ्यो।
आएर बरु सिधै राखेर
बाबु ओ पुच्चे ओ केटा उठ।
साथ त भेट्दैन के पर्यो।
यो मान्छे हुनु त अब मान्छे नै हो, यत्रोसम्म घमण्डी गरिदिनुहुन्छ। ताली पड्काइदिनुहोस् यो भाइलाई उठाइदिनु। अब पैसा मागेन फेसमै न मुखमा थुकिदिनुहोस्। मैले केही मागेन फेसमै न मुखमा थुकिदिनुहोस्। यो भाइलाई उठाउँछु, सर्प देखाउँछु। हजुर कहाँबाट आउनुभयो, कसको बुढी कोसँग लागेको छ, कुन केटाले कुन केटी खोज्दैछ, फेरि भन्छ। फेरि नडराउनुहोस् नि।
ए।
मलाई तिनवटा थोक नसोध्नुहोस्, धरो धर्म मलाई तिनवटा थोक नसोध्नुहोस्।
ए,
ह्या तरिका बाजे तपाईँ कति बोल्नु भएको जानु त। सारेर पठाउनु पर्छ कि भिडियो नगर्नु न, झन् बेजत भइरहेछ भाइ, भिडियो नगर त, यस्तो बेजत खेलको भिडियो गर्नु हुँदैन क्या।
त्यो कटाउनु पर्छ त्यस्तै बेइज्जत भएको।
कसको नाम के हो, कोजुले कति रुपियाँ दिनुभयो, कोजुले के लाउनु भएको छ, तिनवटा कुरा मलाई नसोध्नुहोस् त। यो मेरो मुठीभित्र के छ भने नसोध्नुहोस्, नम्बर 1। नम्बर 2, मेरो बुढा कोसँग लागेको छ भने नसोध्नुहोस्, बुढाबुढी जोसुकैसँग लागेको छ। नम्बर 3, म कहिले मर्छु भनेर नसोध्नुहोस्, मैले त कहिले मर्छु मलाई के थाहा है। तिनवटा तिनटै नसोध्नुहोस्। शक्ति कसको? ए दाइ शक्ति मेरो होइन, यो एउटा इन्द्रजालको है। तातो भएछ।
उठायो।
शक्ति कसको? शक्ति यो इन्द्रजालको। नम्बर 1, तपाईँलाई 100 रुपियाँ दिनुभयो, अर्को कुरा दिएर पठाउँछु। के छ यसमा छ, यो भाइलाई उठाइदिइहालौँ है त।
खुट्टामा।
के ल्याएछ जादुवालाले? सरी दाइ, मरोले के ल्याएछ भन्दाखेरि धेरै त छैन, मसँग 400-500 पिस थियो।
अरू मान्छे
चारैतिर बजार घुम्दा घुम्दा मसँग अडिएको यति नै छ। पुग्दोलाई म सबैलाई दिन्छु, नपुग्नेलाई म दिँदिनँ। के ल्याएछ भन्दा बुट्टी ल्याएछ अरे। अब यो बुट्टी चाहिँ यता बाने म दिन्छु एकछिन, म दिन्छु। यसको नियम तरिका फाइदा बुझ्नुहोस् न। यो आज एउटा बाँडेको होइन, 65 सालदेखिको नाबालक यो भाइभन्दा अलिक ठुलो उमेरबाट मैले बाँडेको। त्यतिखेर यस्तो बजार लाग्दैन थियो दाजुभाइ यो ठाउँमा। अहिलेसम्म भनेको छैन कि रानीको छोरो जादुगर तेरो कुन्टीले काम गरेको छ भनेर यसरी अनुहार लगाउँछ। तपाईँले लगाउनु भएको छैन होला, तपाईँको बाउ आमाले अवश्य लगाएको छ। तपाईँको बाउ आमाले लगाएको छैन, हजुरबाउ हजुरआमाले अवश्य लगाएको छ। मैले बेचेको। नम्बर 1 फाइदाले के गर्छ, यसरी हात काटेर जानुहोस्, यो लिएर जानुहोस्, घरमा जानुहोस्, सिरानी मुनि लिएर सुत्नुहोस्, निको हुन्छ औँलीमा। नम्बर 2, पेट दुखेको, टाउको दुखेको, हात गोडा दुखेको, यसले काम गर्दैन। यसले काम गर्छ कस्तो? छल कपट भेट हड़ताल मोहनी कडी सम्बन्धी हुन्छ, सम्बन्धी काम गर्छ। यो मेरो भिडमा हुनुहुन्छ, यो मेरो खेल मैदानमा हुनुहुन्छ। को मभन्दा जान्ने धामी झाँक्री गुनी लामा ओझा तन्त्र मन्त्र खेल्ने विज्ञ हुनुहुन्छ। मन्दिर खोलेर बसेर माता हुनुहुन्छ। 25वटा दाँत छ, मैले बोलेको पुग्छ भन्नुहुन्छ। एउटा होइन करोडौँ मन्त्र हान्नुहोस्। त्यसरी यो मेरो साथमा छ। 10वटा होइन, एउटा यो मेरो साथमा छ। त्यसरी म बन्द गर्छु। एउटा होइन, त्यसको बाउ आमाले हानेको मन्त्र हान्नुहोस्। हातको मुठीलाई त खोल्नु त पर जाओस्, मेरो यो केसको रौ हल्लाउँदैन। नम्बर 4वटा फाइदा काम गर्छ। कस्तो? जादु हेर्नुभयो, यो 150 रुपियाँ मलाई दिनुभयो, राम्रो लाग्यो अथवा राम्रो लागेन, मेरो दुःख बुझेर दिनुभयो। घर जानुहुन्छ, आनन्दको एक खाना खानुहुन्छ। त्यो भिडियोलाई बन्द गर्नुहोस्, एकछिन बन्द गर्नुहोस् त, आज बेजत खेल भइरहेछ क्या। नम्बर 1 फाइदा, घर जानुभयो, खाना खानुभयो, सुत्नुभयो। सुतेपछि मानिसको जीवनमा दुईवटा सपना आउँछ, एउटा सपना राम्रो, अर्को सपना नराम्रो। नराम्रो सपना कस्तो?
कति बजी सोधे तिनीहरूलाई?
राडा सिकाएको, माछा मासु खाएको, नयाँ लुगा लगाएको, धमिलो खोला बाढी पहिरो गएको, निन्द्रामा तर्साउँछ, झस्काउँछ, ऐठान हानेको जस्तो हुन्छ, फोहोर फोहोर सपना दिन्छ।
कति बज्यो? सोध्यो अरे।
यस्तो पैसा 10 कमाउनु छ जीवनमा, दुष्कर छ। मन चञ्चल, घर परिवारमा अशान्ति छ, सुख शान्ति छैन। एउटा निको हुन्छ, अर्को बिमारी हुन्छ। त्यसो छ घरको 400 रुपियाँ छिरमा जानुहोस्, 12 बिमार बसेर छ।
देखाउँछौ।
तपाईँलाई त्यस्तो हुन्छ, सिरानी मुनि लिएर सुत्नुहोस्, अथवा छोरा मान्छे हुनुहुन्छ घाँटी र पाखुरा मान्नुहोस्, छोरी मान्छे हुनुहुन्छ घाँटी र कम्मरमा मान्नुहोस्। नम्बर 1 फाइदा।